गएका थियौँ, नभए त एउटा गोप्य ठाउँमा बोलाएर हामी जे पनि गर्न सक्थ्यौँ नि त। एउटा सचेत धरानवासी भएको हुनाले एउटा सचेत धराने दिदी बहिनीलाई यति ठुलो गम्भीर आरोप लगाइरहँदा पनि हामी एउटा सचेत भएको हुनाले एउटा धरानवासी एउटा सचेत भएको एउटा विश्वले सम्मान गरेको हो नि त धरानवासीलाई, एउटा विश्वले सम्मान गरेको हामी धरानवासी हो। कसैले पनि यो अराजक तत्त्व हामी भइरहँदाखेरि एउटा धरानमा जे पनि गर्न सकिन्छ अथवा धरानवासीलाई हामी जे भन्दा पनि हुन्छ भनेर जुन यो अराजक तत्त्व अहिले समाजमा फैलिरहेको छ, खबरदार होसियार भन्न चाहन्छु म, धरानमा कहिल्यै पनि यस्तो अवस्था नआओस्। किन हामी नारीमाथि यति गम्भीर आक्षेप लगाइरहँदा किन त्यो सन्जिता धमला भन्ने बहिनीलाई राज्यले किन उपस्थित गराएको छैन हामीसँग? हामीले त्यत्रो ठुलो कुरा, हामी ठुलो आक्षेपमा थियौँ, गम्भीर आरोप हामीले लगाइरहँदा तर हामीले एउटा सामान्य तरिकाले सचेत भएर हामीले प्रहरी प्रशासनमा हामीले हात फैलाउँदै न्याय माग्न गएका थियौँ नि त। तर आजसम्म किन राज्य पक्षले हामीलाई त्यो सुनवाई छानबिन समिति भनेर गठन गरेको समितिले किन हामीलाई केही भन्दैन त? हामी त्यसको घोर भर्सना गर्छौँ। हामी किन एउटा अराजक तत्त्व एउटा समाजमा सामाजिक सद्भाव भड्काइरहेको छ यसले? ऊ बाहुन र छेत्री, राई, लिम्बू एउटा जातिको कुरा, एउटा यसरी धार्मिक सम्प्रदाय विभिन्न जात जाति मिलेर बसेको यो धरानमा किन यसरी विभिन्न विभिन्न खाले सामाजिक सद्भाव भड्काउने एउटा अराजक तत्त्वहरू समाजमा हाबी भइरहँदा पनि किन यो प्रशासन मौन छ? जनप्रतिनिधिहरू किन मौन छन्? बारम्बार हामी सधैँभरि के यो आन्दोलन गरेको भानुचोक ब्राह्मणमा हामी बिना कामले काम नभएर आएको हो त? किन मौन छ प्रशासन? किन मौन छ प्रशासन? किन मौन छ सङ्घ संस्था? किन मौन छन् यी अधिकार कर्मीहरू, यी महिला सञ्जालहरू? के हामी धराने दिदीबहिनीको सबै इज्जत, धराने दिदीबहिनीको सबै इज्जतमा दाग लागेको होइन र? धरानको एउटा पुलिसले चाहिँ सादा पोसाकमा आएर ड्रगको कारोबार गरिरहन्छ भन्दा यी पुलिसहरू, यी दाजुभाइ माइती राजाहरूलाई कसैलाई नाक दुखेको छैन? नागरिकता मोटो घुस लिएर नागरिकता प्रकरणमा घुस खाएको छ भनेको छ, के यी जनप्रतिनिधिहरूलाई टाउको दुखेको छैन? के हो त यो? यो खास के हो? यो अराजक तत्त्वलाई चाहिँ किन हाबी गरिरहेछ? किन समेटेर एउटा बेहुली जस्तो एउटा राजाको सवारमा पहिला पहिला हुन्थ्यो त्यस्तो गरेर किन यो अराजक तत्त्वलाई लिएर समेटेर हिँडिरहेछ सेक्युरिटी दिएर? किन हामीलाई यहाँ हाम्रो दुई पक्षको छलफल किन गराएको छैन? यो भन्न चाहन्छु, चाँडोभन्दा चाँडो हामी आन्दोलन जारी गर्दैछौँ, हामी आन्दोलन रोक्नेवाला छैनौँ। यस्ता हाम्रा निर्दोष दिदीबहिनीलाई जबसम्म रिहा गर्दैन तबसम्म हामी आन्दोलनलाई चर्काइरहन्छौँ। यति भन्दै दुई शब्द। न्यायप्रेमी नेपाली जनता एक हौ, न्यायप्रेमी नेपाली जनता एक हौ, धरानवासी जनता एक हौ। अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर, अपराधीलाई संरक्षण गर्ने देशको कानुन बन्द गर। न्याय मरेको देश जहाँ झुटको संरक्षण हुन्छ, सत्यलाई दबाइन्छ। निर्दोष दिदीबहिनीलाई रिहा गर, निर्दोष दिदीबहिनीलाई बिना शर्त रिहा।
निर्दोष दिदीबहिनीलाई बिना शर्त चाँडोभन्दा चाँडो रिहा गर।
धन्यवाद। हाम्रा चेली अम्बिका खड्काले आफ्ना भनाइहरू राखेर गइसक्नु भएको छ। उहाँको भनाइ यो धरानमा विभिन्न जाति विभिन्न धर्मावलम्बीहरू भएका र विभिन्न संस्कार संस्कृतिका जाति समुदायहरू बसेका ठाउँलाई विभिन्न समयमा कालखण्डमा विखण्डन बनाएर फाइदा लिने केही तत्त्वहरूले कोसिस गरिरहेका छन्। यो समयमा पनि ये महिला दिदीबहिनीहरूको धरानमा यौन व्यवसाय गरेर धरानमा बाँचिरहेका छन् भनेर आम आमा दिदीबहिनीहरूको मानहानि गरेको छ भन्ने।
म पनि अब अर्कै मान्छे आइपुगेँ, राम्ररी तपाईँहरूले मिलाएर सुनिदिनु होला भन्न म चाहन्छु। सबैजना पत्रकार महासङ्घका चौथो अङ्गहरू उहाँहरू हुनुहुन्छ, उहाँहरूलाई पनि मेरो तर्फबाट हार्दिक धन्यवाद। र अरू यहाँ सज्जनवृन्दहरू भेला हुनु भएको छ, सबैलाई मेरो हार्दिक धन्यवाद छ है हजुरहरूलाई। ल, हस्, हस्। र अब अरू कुरा के भन्न म चाहन्छु भनेदेखि हाम्रो धमलाज्यूलाई यहाँ भएभरको पूर्वाञ्चल क्षेत्र नम्बर 1 को कोशी प्रदेशकै महिलाहरूको विरोध गर्नुभयो उहाँले। त्यसमध्ये महिलाले मात्रै यौन सम्पर्क त गर्नु भएको होइन होला पक्का पनि, यसमा पुरुष पनि मिसिएका हुनुपर्छ होला कि कसो होला दाजुभाइ दिदीबहिनीहरू? र उहाँले ट्याक्सी ड्राइभर, टेम्पो ड्राइभर सबैलाई पनि छोड्नु भएन, पुलिस प्रशासनलाई पनि छोड्नु भएन। सायद उहाँहरू अगाडि नआउनु भएको हिसाबले पुलिसले पनि बेचेकै होला त भन्ने कुरा यस्तो लाग्छ, किनभने विरोध गर्नु भएन। अनि अर्को कुरा, पुरुष दाजुभाइहरू पनि अब महिलासँग लागेकै होला, त्यस कारणले उहाँहरू पनि आउनु भएन होला। अनि अर्को कुरा, अब वडा अध्यक्षहरूले पनि नागरिक बेचेर खायो भन्ने कुरा गर्नु भएको छ, पक्कै पनि बेच्नु भएकै होला। त्यस कारणले त उहाँहरू रिसाएर पनि आउनु भएन, चुपचाप बस्नु भएको छ। मेरो विचारमा चाहिँ होला जस्तो लाग्यो है। यहाँ र अब हाम्रो सन्जिता धमलालाई सञ्चालित कोबाट भन्ने सरकारैबाट परिचालित हुनुभएको छ। यी पाँचवटा पार्टी, काङ्ग्रेस, एमाले, माओवादी, रासपा, राप्रपा, यी सबै पार्टी चोर पार्टी हुन् भन्न म चाहन्छु। हामीले हेर्दै जाँदाखेरि हामी 7 सालको पछाडि पछाडिबाट हेर्दै हेर्दै हामीहरू आएको मान्छेहरू हो। र उहाँहरूको चालामाला हेर्दाखेरि 40-50 वर्षसम्म पनि यहाँ विभिन्न किसिमको बजेट ल्याउनु भयो, भुँडी हटाउनु भयो, खानु भयो, सबै आफ्नो आफ्नो मान्छेलाई लगाउनु भयो। स्विस ब्याङ्कतिर पनि पैसा कता जम्मा गर्नु भएको छ अरे, त्यो ल्याएर सबै यहाँ बाँड्नु पर्यो। हामीलाई सहकारीको पैसा पनि यो धरानमा सबै काठमाडौँमा यहाँ धरानमा पैसा सहकारीको पनि डुबाइराखेको छ। यो पनि यो पार्टीहरूको नै खेल छ। किनभने हामीले कुनै समयमा यो श्रेय बचत खातामा पैसा राखेका थियौँ। हामीले इन्टरपोलमा मुद्दा हाल्नु लाग्दाखेरि उनीहरू मानेन सिग्नेचर गर्नुलाई। त्यस कारणले उहाँहरू रहेछ भन्ने कुरा चाहिँ मैले पनि बुझेको छु। र सन्जिता धमलालाई यहाँनिर जात बेइज्जत गर्नुभयो हाम्रो महिला दिदीबहिनीहरूलाई। मेरो पनि छोरी होला, नातिनी होला, भदैनी होला, सबै होला, भदै होला, होइन? सबैलाई मिसाइ पठाउनु भयो। जिन्दगीभरको मान्छे मरेको भन्दा बेसी ठुलो आँट पुऱ्याएर उहाँले चाहिँ बोल्नु भएको छ। उहाँ जस्तो मान्छेलाई पनि कटघरामा नउभाएर संरक्षण गर्ने सरकार कुन खालको सरकार? यो सरकार ठिक छ त? र यो सरकारलाई म के भन्न चाहन्छु भने मुर्दाबाद भन्न चाहन्छु। तपाईँहरू पत्रकारहरूले संसद भवनसम्म यो मेरो जनताको आवाज पुर्याइदिनु होला भन्ने मेरो अनुरोध छ है। र यो धमलाले चाहिँ यस्तो साह्रो होइन, तर जेल बस्नुपर्ने खालको सजाय भयो भने जेल चाहिँ बसिदिँदैन होला भन्न म चाहन्छु। र सन्जिता धमलालाई पनि कति यहाँनिर सम्झौतामा आऊ, मिल्नु आऊ भन्दा पनि नआउने, हामीलाई हेप्ने होइन। ती महिलाहरूले घोपाखेपमा कुटेको पनि होइन, हात लगाएको पनि होइन। यता आऊ हामी बात मारौँ भनेर दुई तिनजना आचरण भेट भएर बोल्दाखेरि उसले आरोप लगाएको मात्रै हो, कुटेको होइन भन्न म चाहन्छु। र हाम्रो महिला बहिनीहरू, एकजना भाइ पनि आज लगियो भन्ने सुनिन्छ, उहाँहरू चाहिँ बिना शर्त रिहा हुनुपर्दछ। यो प्रहरीहरूलाई पनि अब माथिबाटको आदेशै त्यस्तो आएको होला, तर साह्रो साह्रो पारा पक्रेर लैजाऊ, तिनीहरूलाई चाहिँ जसले गल्ती गर्छ त्यसलाई चाहिँ नपक्रिदिनु, जसले गल्ती गर्दैन त्यो चाहिँ हाम्रो विपक्षका मानिस हुन्, तिनीहरूलाई चाहिँ पक्रेर कारवाही गर्नु है भनेर तिन चारजना केटीहरूलाई लगेछ हिजो, आज पनि लगेछ। कुरा त्यस्तै पट्टामा आइराखेको छ। पोखरा पनि त्यस्तै भएको हो। यहाँ सर्तुको बगरमा मान्छे कुटियो, अहिलेसम्म इन्साफ भएको छैन। जो कुटियो उसैलाई लगेर थुनियो। त्यतिखेर पनि काङ्ग्रेस पार्टीको दादागिरी चलेकै हो, दादागिरी चलेकै हो। जसलाई जौ खानु अरे उसैको जुगा मर्नु अरे क्या। त्यस्तो पनि उखान पनि हामीलाई पनि आउँछ नि अलिअलि, केपी ओलीको उखान होइन त दाजुभाइ?
उसैले सिकाएको,
उसैले सिकाएको। हामीलाई पनि उसको छेउछाउको उमेरको मान्छे आउँछ नि एक दुईवटा।
हामी पनि बोल्न सक्छौँ।
हजुर, जसको जौ खानु,
हामी जनताले काम गरेर खान नपाउने,
जसको जौ खानु अरे उसको जुगा मोल्नु अरे। अब तिनीहरूलाई खोलामा बिना भिसामा केही पनि नगरेको कुट्टै खायो अनि उनीहरूले नै जेलमा लगाइदियो। अहिले पनि त्यस्तै नै तिन चारवटा केटीहरूले केही पनि गरेको छैन, जेलतिर लगियो, एउटा केटा पनि लगियो। अब बिना शर्त रिहा त हुनुपर्छ भन्न म चाहन्छु। संसद भवनमा यो कुरा मेरो पुऱ्याइदिनु होला। पत्रकारहरू को को हुनुहुन्छ, युट्युबले चाहिँ होइन होला, पत्रकार को कोही हुनुहुन्छ भनेदेखि पठाइदिनु होला, पुऱ्याइदिनु होला। संसद भवनमा पुग्ने गरी यो भ्रष्टाचारी चोर मुर्दाहरूलाई लगे लान्छ, डर छैन, डराउँदैनौँ हामी।
हामी डराउँदैनौँ,
यिनीहरूलाई पठाइदिनु होला। यी भ्रष्टाचारीहरू हो, हाम्रो सहकारीको पैसा कहाँ कहाँ पुऱ्यायो, स्विस ब्याङ्कबाट फिर्ता लिएर पनि हाम्रो दिनुपर्छ भन्न म चाहन्छु। र सबै धराने जनता एक हुनुपर्दछ। यो अस्ति के जाति प्रचण्डले भनेको थियो नि, जनता नै चोर छ अनि नेता पनि चोर भएको भनेर भनेछ। मलाई त निकै हो कि जस्तो पनि लागिरहेको छ। जनता सक्रिय भयो भनेदेखि नेताले के गर्छ त? अब त्यस्तै मुलाहरूलाई अब
थोरै मात्रै आवाज आउने भयो र नि।
खाएर रक्सी खाएर भोट दियो भने के हुन्छ त?
वरिपरि
हाम्रो धरान त नि
चढेरै हुन्थ्यो।
विश्वमा नाम चलेको, मेयर हर्क साम्पाङले श्रम गरेर विश्वमा नाम चलेको धरान हो यो।
आज चाहिँ अलि त्यही
हाम्रो त यस्तो ठाउँमा पनि मान्छेहरू मासु र भात खाएर, रक्सी खाएर त्यस्ता पार्टीहरूले भोट दिन्छन् भने त ती त मान्छे नै होइन भन्न चाहन्छु म त। ल, त्यति भन्दै आज म मेरो वक्तव्य यही टुङ्गो।
खासै त अब यो विषयहरू त सबै पूर्ववक्ता साथीहरूले पस्याएर गइसक्नु भएको छ। त्यसका बावजुद पनि म केही कुराहरू यहाँ मार्फत, यो मिडिया मार्फतै जानकारी गराउन चाहन्छु। र आज यो धरानमा भइरहेको, भनौँ एउटा यो न्याय मरेको धरान देशै भनौँ न, अब न्याय मरिसकेको छ यो देशमा। के गर्ने जनता हो अब हामीले? कस्तोलाई नियम कानुन लाग्छ त यो देशमा? पैसा पुँजीवाल पतिवाल, अब यो विभिन्न सुनकान्ना के केलाई यिनीहरूलाई नियम कानुन लाग्दैन। सर्वसाधारणलाई जनताहरूलाई चाहिँ नियम कानुन बनाउँछ यी चोर फटाकरा चोरहरू। यो सरकारमा बस्नेलाई चुनौती छ मेरो, तपाईँहरू निष्पक्ष ढङ्गले यो हाम्रो छोरीचेलीहरू 7 जना एउटा साथी हुनुहुन्छ, यातायात साथी, व्यावसायिक साथी पनि हुनुहुँदो रहेछ। यो 6 जना चेली एकजना हाम्रो साथी मित्र हुनुहुन्छ, उहाँलाई तुरुन्तको तुरुन्त रिहाई गरेन भने यसको रिएक्सन अर्कै रूप लिन्छ भन्ने यहाँदेखि म जानकारी गराउँदै आजको कार्यक्रमलाई म विशेष अब पूर्ववक्ता साथीहरूले पस्टाइसक्नु भएको छ, यसलाई म धेरै समय लिन चाहन्न। जय धरान, जय देश।